नमस्कार, म इन्द्रप्रसाद ओली, चेतना नेपालको अध्यक्ष एवं प्रमुख प्रशिक्षक। यहाँहरूलाई यो शुभ बिहानीमा नमस्कार गर्दै आज केही जिज्ञासाहरूलाई, लागु औषध दुर्व्यसन सम्बन्धीका जिज्ञासाहरूलाई मेटाउने उद्देश्य लिएर उपस्थित भएको छु। यहाँहरूलाई यो सेसनमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। नेपालमा मुख्य रूपले दुरुपयोग भइरहेको लागु औषध के के हुन् र यिनलाई नियन्त्रण गर्न के गर्नुपर्छ र लागु औषध नियन्त्रण भनेको के हो भनेर मलाई जुन आजको प्रश्न सोध्नु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा लागु औषध भन्ने बित्तिकै लट्याउने वस्तु हो, जुन वस्तु 3500 भन्दा बढी किसिमका चाहिँ चाहे ती प्राकृतिक हुन्, अर्ध प्राकृतिक हुन्, रासायनिक हुन्, त्यस्ता औषधिहरू हुन्छन्। चाहे ती विभिन्न चाहिँ प्रकारका लागु औषध किन नहुन्, होइन। लागु औषध भन्ने बित्तिकै त हामीले सहज रूपले बुझ्न सक्छौँ, जुन वस्तुले लाग्छ, लट्याउँछ, मताउँछ, लत बसाउँछ अथवा व्यवहारलाई परिवर्तन गराउँछ भने त्यो नै लागु औषध हो। जुन खानेकुरा अघाउने कुरा भयो, जुन कुराले लाग्छ, लट्याउँछ, मताउँछ, त्यो लागु औषध हो भनी नेपालमा चाहिँ हामीले बुझ्नुपर्छ कि अब लागु औषध कति प्रकारका हुन्छन् भनौँ भने यो अनगिन्ती 3500 भन्दा बढी हुन्छन्। त लागु औषध चाहिँ पाँचवटा कुराले प्राप्त गर्न सकिन्छ। एउटा चाहिँ अब झारपात भयो, जस्तो गाँजा भयो, भाङ भयो, धतुरो भयो, अन्य लट्याउने च्याउ चाहिँ च्याउहरू भए विभिन्न किसिमका ती चाहिँ प्राकृतिक चाहिँ लट्याउने वस्तुहरू त्यसबाट प्राप्त हुन सक्छ। त्यस्तै फलफुलबाट पनि हामीले प्राप्त गर्न सक्छौँ, होइन, जस्तो ताडीहरू, यस्ता विभिन्न किसिमका चाहिँ चिजवस्तुबाट पनि लट्याउने वस्तु प्राप्त हुन्छ। त्यस्तै किरा फट्याङ्ग्रा, होइन, जस्तो चाहिँ नि हामीलाई चाहिँ अरिङ्गलले टोक्यो भने चाहिँ हामीलाई ऊ लाग्छ, त्यस्तै चाहिँ नि सर्पले टोक्यो भने त्यसमा विष हुन्छ, त्यहाँ चाहिँ लट्याउने चिजवस्तु हुन्छ, हाम्रो शरीरले त्यसलाई थेग्न सक्दैन, त्यसबाट मृत्युसम्म पनि हुनसक्छ गोगन सर्पले टोक्यो भने, होइन। त्यस पछाडि अब जुन रासायनिक चाहिँ नि केमिकलहरू पनि त्यत्तिकै मात्रामा पाइन्छन्। त्यसले गर्दा लागु औषध चाहिँ पाँच प्रकारबाट चाहिँ नि प्राप्त हुन्छ, होइन। जस्तो चाहिँ नि भनौँ न, अब हामीले चाहिँ त्यो कुराहरू त बुझ्यौँ कि हामीले चाहिँ नि अब झारपातबाट पाइन्छ, फलफुलबाट पाइन्छ, किरा फट्याङ्ग्राबाट चाहिन्छ, जीवजन्तुबाट पाइन्छ। कहिलेकाहीँ कुकुरले टोक्यो भने रेबिज हुन्छ, रेबिज भएर मान्छे चाहिँ मृत्युवरणमा पुग्ने अवस्था हुन्छ, त्यसमा पनि विष हुन्छ। भनेपछि लागु औषध भनेको चाहिँ के बुझ्नुपर्छ भन्दा एउटा विष हो, लागु औषध भनेको विष हो। त्यसले गर्दा त्यसले हाम्रो शक्ति, हाम्रो शरीरलाई सहन गर्ने शक्तिलाई बर्बाद गरिदिन्छ, अनि त्यो भएर त्यो चाहिँ एउटा विष हो। र अब नेपालमा चाहिँ मुख्य रूपले दुरुपयोग भएका लागु औषध चाहिँ के के हुन् भन्ने कुरामा म आउँछु, होइन। त्यो आउनुभन्दा अगाडि यहाँहरूलाई म भन्न चाहन्छु कि लागु औषध भन्नाले लट्याउने, मताउने, लट्ठ बनाउने, व्यवहार परिवर्तन गराउने, लत बसाउने आदि वस्तुलाई बुझिन्छ। यस्ता पदार्थहरू हजारौँ हुन सक्छन्। नेपालमा मुख्य गरेर निम्न पाँच प्रकारका लट्याउने कुराहरू चाहिँ पाइन्छ है। नेपालमा आज कुन कुन चाहिँ लागु औषध दुरुपयोग भएका छन् भन्ने विषयमा हामीले पाँचवटा कुरालाई हेऱ्यौँ भने चाहिँ हामी चाहिँ थाहा पाउन सक्छौँ। हाम्रा दुरुपयोग भएका ती पाँचवटा लागु पदार्थ हुन्। नम्बर 1 रक्सी, वाइन, बियर, जाँड, तोङ्बा आदि अल्कोहलजन्य वस्तुहरू, होइन। दोस्रोमा गाँजा, चरेस पर्दछ। तेस्रोमा अफिम, brown sugar, morphine, white sugar आदि पर्दछ। तेस्रोमा अब हामीले औषधि पसलमा पाइने निन्द्रा लगाउने, दुखाइ कम गर्ने, एन्टी एलर्जी, खोकी, डिप्रेसन तथा अन्य औषधि आदि र पाँचौँमा डेन्ड्राइट गम आदि हुन्। नेपालमा अहिलेसम्म दुरुपयोग भएका लागु औषध चाहिँ यी पाँच प्रकारका हुन्छन्। हामीले लामो अनुसन्धान गऱ्यौँ कि चेतना नेपाल, म स्वयंले 60वटा भन्दा बढी चाहिँ रिसर्चहरू गरियो, अनि हामीले 12-15वटा कार्यपत्र म आफै स्वयंले लेखेँ। त हामीले के बुझ्यौँ भन्दा नेपालमा त्यस्तो होइन, हामीले कन्ट्रोल गर्न सक्ने अवस्था छन्। त जम्मा पाँच प्रकारका चाहिँ नि चिजबाट चाहिँ ड्रग्स प्राप्त हुँदो रहेछ, होइन। प्राकृतिकबाट, अब चाहिँ अर्ध प्राकृतिकबाट अथवा चाहिँ अन्य चाहिँ नि किरा फट्याङ्ग्राबाट, जीवजन्तुबाट, फलबाट, होइन, यसरी प्राप्त हुँदो रहेछ। भने नेपालमा 3500 भन्दा बढी हजारौँ किसिमका लागु औषध हुन्छन्, तर हामी कहाँ त समस्या त जम्मा 5वटा हो। नम्बर 1 के रहेछ? रक्सी, वाइन, बियर, जाँड, तुम्बा, अल्कोहल आदि। दोस्रोमा के रहेछ? गाँजा, चरेस आदि। त्यस्तै अब तेस्रोमा के रहेछ? अफिम, brown sugar, morphine, white sugar आदि। त्यस्तै चौथोमा औषधि पसलमा पाइने निन्द्रा लगाउने, दुखाइ कम गर्ने, एन्टी एलर्जी, खोकी, डिप्रेसन तथा अन्य आदि, डेन्ड्राइट आदि गम पाँचौँमा। भनी यस्ता अब मदिराजन्य, गाँजा, चरेस, मर्फिन, ब्राउन सुगर होइन, अफिमहरू, अब नियन्त्रित औषधि, डेन्ड्राइट, यति त हो हामीले चाहिँ आज दुरुपयोग भएका औषधिहरू त अरू त होइन लागु औषधहरू। यिनै वस्तुलाई, जुन यी वस्तुलाई हामीले नियन्त्रण गर्नु नै हाम्रो चाहिँ लागु औषध नियन्त्रण हो भन्ने बुझ्नुपर्छ। त्यसले गर्दा हामीले छोटो रूपमा बुझ्नुपर्दा लागु औषध नियन्त्रण भनेको के रहेछ भने यी 5 कुरा चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ। यसलाई चाहिँ जुन नेपालमा भएका प्रयास भएका कानुनहरूलाई कार्यान्वयनमा ल्याउन सक्यौँ भने यो चाहिँ नियन्त्रण हुन्छ। जस्तो भनौँ न, मदिराजन्य सुर्तीजन्य पदार्थमा सरकारको त एकदम राम्रो सरकारले प्रयास गरेको छ, तर त्यसलाई कानुन कार्यान्वयन गराउने ठाउँले अथवा गराउन त्यो चाहेर हो नचाहेर गरेन, त्यो अलग कुरा हो। जस्तो 18 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ सुर्तीजन्य पदार्थ, मदिराजन्य के अरे चाहिँ सुर्तीजन्य पदार्थ गर्भवती महिलालाई बिक्री गर्नलाई ठाउँको ठाउँ 10,000 रुपियाँ जरिवाना छ। तपाईँको चाहिँ 18 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरूलाई होइन, अथवा विद्यालयको ड्रेस अथवा बालबालिकाहरूलाई अथवा आइडेन्टिटी नखुल्ने 18 वर्षभन्दा कम उमेर जस्तो लाग्ने मान्छेलाई होटलहरूमा पस्न, होटलमा गएर चाहिँ नि जुन मदिरा बेच्ने ठाउँमा अलाउड छैन। उसले यदि त्यही होटलमा चाहिँ नि त्यो चाहिँ नि त्यहाँ मदिराजन्य पदार्थ पनि पाइन्छ, अन्य कुरा पनि पाइन्छ भने त्यो मदिराजन्य कोठा अलग हुनुपर्छ र त्यो कोठाभित्र चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिका जान पाइँदैन। त्यहाँ not for allowed भनेर लेख्नुपर्छ, 18 वर्षभन्दा बालिकाले जान पाइँदैन होइन। जहाँ चाहिँ हुक्काहरू आजकल होटलहरूमा चाहिँ हुक्काहरू तान्ने ओर्ने त्यो चाहिँ उ गरिन्छ, त्यस्तो ठाउँमा 18 वर्षभन्दा मुनिको चाहिँ किशोर किशोरीहरूलाई जान दिनु हुँदैन। कानुन त छ, त्यो कानुनलाई कार्यान्वयन गराउन हामीले सक्यौँ भने चाहिँ हामी सफल हुन्छौँ होइन। त्यस्तै गाँजा, चरेस, मर्फिन होइन, जुन नार्कोटिक ड्रग्सहरूको लागि त यी अवैध औषधिहरू छन्, जुन वैध अवैध यी दुइटैलाई हामीले प्रयास भएका जुन नेपाल सरकारले प्रयास गरिएका कानुनहरूलाई कानुन त हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने लागु पदार्थ दुर्व्यसनलाई नियन्त्रण गर्न सकिन्छ। हस् त, धन्यवाद। आजलाई यिनै 5वटा कुरा मैले यहाँहरूलाई बताएँ। हामीले धेरै लागु औषध हुन सक्छन्, तर यसको चाहिँ 5वटा चाहिँ हाम्रा चाहिँ दुरुपयोग नेपालमा मुख्य रूपमा यिनै 5वटा कुरा दुरुपयोग भएका छन् र यसलाई नियन्त्रण गर्नु भनेकै लागु औषध नियन्त्रण हो। यसमा प्रशस्त मात्रामा कानुनहरू छन्। फेरि पनि अर्को सेसनमा यहाँहरूलाई म यहाँहरूले राखेका जिज्ञासालाई मेटाउनेछु। हवस् त, धन्यवाद। म इन्द्रप्रसाद ओली, धन्यवाद।